भाग्यमा लेखाएको रहेछ भन्ने हुन्छ। यसैले म चुनाव लड्न गएको हो। फेरि दोहोऱ्याएर भन्छु, त्यो अध्यादेश ल्याउन सकेको भए म चुनाव लड्ने थिएन। यो कुरा सबै हाम्रो जनताले थाहा पाउनुहोस्, किनभने मान्छेहरूले भ्रम फैलाउन अनेक कुराहरू जोडदार गर्छन्, भन्छन्। चुनाव लड्नु। दोस्रो कुरो, म चाहिँ चुनाव उठेँ। त्यो कुरा धेरैले विभिन्न किसिमको अड्कलहरू काटेका छन्। कुनै पार्टीमा बाटो बुझ्न खोज्यो होला, मा कुरा गर्दैन होला र चुनाव लड्न स्वतन्त्रबाट गयो होला भनेर भन्छन्। त्यस्ता व्यक्तिहरू छन् धेरै, किनभने पार्टीले चुनाव नदिएपछि स्वतन्त्र हल्ला फैलायो भने अब त्यो कुरा हो कि होइन तपाईँहरू आफै विचार गर्नुहोला। म किन स्वतन्त्र उम्मेदवार भएर उठेँ, किन पार्टीबाट लागेर उठेँ? कतिपय मानिसहरू मेरो आफ्नै नजिकको साथ पार्टी समात्नु भनेको, पार्टीमा लाग्नु भनेको राजनीति गर्नु हो। राजनीतिकै लागि पार्टीमा जाने हो क्या? तर म राजनीति गर्ने मान्छे छ। कुनै पार्टीमा लागेर, कुनै पार्टीको पुच्छर भएर राजनीति, म पार्टीमा लागेर राजनीति गर्ने मान्छे होइन। अघि मैले भने 2049 सालमा म अमेरिकाबाट फर्केको हो। अहिले 33 वर्ष भयो। 33 वर्षसम्म कोही पार्टीमा लागेको छैन। 2051-52 सालतिर म्याग्दीमा आएको 2-3 वर्षपछि त्यहाँको राजनीति नेताहरूले, विभिन्न पार्टीका राजनीति नेताहरूले मलाई पार्टीमा तान्न खोजेको हो। ल आउनु पर्यो भन्नु भनेकै हो। र मैले कुनै पार्टीमा लागिनँ। म अमेरिकाबाट फर्केर यहाँ राजनीति गर्न आएको होइन। सकेको जति जनता लागेन र समाजसेवामा लागेँ। म राजनीति गर्ने मान्छे होइन। म राजनीति गर्ने मान्छे होइन। म त एउटा समाजसेवा स्वतन्त्र उम्मेदवारको रूपमा उठेको हो भन्नेले जेसुकै देख्छ, देख्नेले जेसुकै देखिरहेको छ, भनिरहेको छ। तर तथ्य कुरा, वास्तविक कुरा चाहिँ यही हो। यसको पार्टी हुँदैन। एकजना मान्छेले किन के गर्न सक्छ भनेर भनिरहेछ, जनतालाई भ्रममा पारिरहेछ। किनभने उनीहरूलाई थाहा छैन महावीर पुनले कसरी काम गर्छ भन्ने कुरा उनीहरूलाई थाहा छैन, अथवा थाहा भए पनि जनतालाई भ्रममा पार्नको लागि त्यसो भनिरहेको छ। तर मुख्य कुरा के हो भने, तथ्य कुरा के हो भने, म स्वतन्त्र भएर जितेर सांसदमा गए पनि म एक्लो हुन्न। जित्न त पक्कै जित्छ। म चाहिँ संसदमा गएर म एक्लो हुन्न, म टिम बनाउँछु।